नेपालको बहुसंख्यक जनताको जीविकोपार्जनको प्रमुख आधार कृषि हो। कृषि क्षेत्रको विविधीकरण, व्यवसायीकरण र औद्योगिकरण गरी गरिबी निवारण गर्नु अहिलेको आवश्यकता हो। सरकारी तथा गैर सरकारी तवरबाट आय आर्जन तथा गरिबी निवारणका लागि कृषि उत्पादन र उत्पादकत्व बढाउन विभिन्न गतिविधिहरू सञ्चालन हुँदा नेपालमा व्यावसायिक तरकारी खेतीको वृद्धि भएको छ। खासगरी ठूला बजार क्षेत्रहरू, जिल्ला सदरमुकाम र घना बस्ती भएका नगर क्षेत्र वरिपरि व्यावसायिक तरकारीको उत्पादन बढी देखिन्छ। काठमाडौँको नजिक रहेका जिल्लाहरू काभ्रे, मकवानपुर, धादिङ, बारा, पर्सा, चितवनमा उत्पादन भएका अधिकांश तरकारीहरू राजधानी भित्रिन्छन्। मकवानपुरको पहाडी क्षेत्रहरू दामन, पालुङ, बज्रबाराही र तराईका हटिया, हाँडीखोला क्षेत्रहरू बेमौसमी तरकारी खेतीमा चर्चित छन्। तर व्यावसायिक एवं बेमौसमी तरकारी उत्पादनको नाममा अत्यधिक मात्रामा प्रयोग भइरहेको विषादी र यसले मानव स्वास्थ्य र वातावरणमा पुर्याएको दुष्प्रभाव अत्यन्त डरलाग्दो छ।
हाल्ने क्रम त बढेको छ, नचाहिनेमा हालिदिने। अब मलाई भन्नुहुन्छ भने धेरैमा हाल्नै पर्दैन। अनि चाहिँ कसरी छर्ने, कति मात्रा हाल्ने, अनि त्यसपछि अब कति दिन पर्खने मुख्य कुरो। अब बजारमा लानुभन्दा अगाडि हरेक विषादीलाई लेखिदिएको छ, यति दिन पर्खेर मात्रै तिमी खाऊ अथवा बजार लैजाऊ भनेर भनिदिएको छ। त्यो पनि फलो नगर्ने।
विषादीको कारोबार अहिले आम कारोबारको रूपमा लिइएको छ। जस्तो कि खुद्रा विक्रेताहरूले किराना पसलहरूले पनि राखे हुने, त्यसपछि पेय पदार्थ बिक्री गर्नेहरूले पनि राखे हुने, विषादी के अरे एग्रोभेटरले पनि राखे हुने, जसले पनि बिक्री गरे हुने, जसरी पनि बिक्री गरे हुने भन्ने किसिमले लिइरहेका छन्।
व्यावसायिक एवं बेमौसमी तरकारी उत्पादनसँगै अन्धाधुन्न रूपले बढेको विषादीको प्रयोग र त्यसले पारेको र पार्न सक्ने प्रभावका सम्बन्धमा रामपुर स्थित कृषि वन विज्ञान विश्वविद्यालय र एक्सन एड इन्टरनेसनल नेपालले संयुक्त रूपमा एक अध्ययन गर्यो। अध्ययनले देखाउँछ नेपालमा विषादीको आयात 11 गुणाले बढेको छ। आर्थिक वर्ष 2070-71सम्म 1561 थरीका विषादी दर्ता भएका छन् र आर्थिक वर्ष 2070-71मा 57 करोड रुपियाँ विषादीमा मात्र खर्च भएको छ। करिब 57% कृषकलाई विषादीको दुष्प्रभावबारे थाहा छ, तर के हानि गर्छ भन्ने थाहा छैन र 55% कृषकले विषादी छर्दा अपनाउनु पर्ने सावधानी अपनाउँदैनन् र 90% व्यावसायिक कृषकले विषादी छरेपछि टिपेर खान तथा बिक्री गर्न पर्खनु पर्ने दिन पर्खँदैनन्। व्यावसायिक रूपमा गरिएका तरकारीहरूमध्ये भन्टा, भेडे खोर्सानी, गोलभेडा, काँक्रो, भिन्डी, बोडी, लौका, काउली, करेला जस्ता तरकारी बालीहरू क्रमशः सबैभन्दा बढी विषादी छरिने बालीमा पर्दछन्।
विषादी छर्नुपर्ने रहेछ, यस्तो छर्दाखेरि हुने रहेछ भन्ने चाहिँ त्यही अरूले गरे देखेर गरिन्छ। यसले यसो गर्छ, यस्तो गर्नु नहुने रहेछ, हामीले विषादी छर्दाखेरि यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा हामीलाई सर केही पनि थाहा भएन।
मास्क त लगाउनु पर्ने हो, त्यस्तो पन्जा सन्जा लगाउनु पर्ने, त्यो चाहिँ लगाउने गरेको छैन। अब कहिले काम सकौँला भन्ने ऊ हुन्छ।
अधिकांश विषादी विक्रेताहरू सामान्यतया विद्यालय शिक्षा सकेका र अप्राविधिक छन्। विषादी विक्रेताहरू विषादी सजाएर त राख्छन्, तर दैनिक बिक्री र स्टकको अभिलेख राख्दैनन् र विषादी बिक्री गर्दा विषादीको लेबल कृषकहरूलाई उपलब्ध गराउँदैनन्। केही विषादी विक्रेताहरू विषादी खरिद गर्न आउने कृषकहरूलाई विषादीको मात्रा त बताउँछन्, तर प्रयोग गर्ने तरिका, वातावरण तथा मानव स्वास्थ्यमा पर्ने प्रभाव, छर्दा अपनाउनु पर्ने सुरक्षाका उपायहरू बारेमा वर्णन गर्दैनन्।
खास मैले ट्रेनिङ चाहिँ लिएको छैन, बुवा नै हो सबै ट्रेनिङमा। मैले चाहिँ अब सामान्य अब यहीँबाट आफूले गरिरह अनुभवको आधारमा केही थाहा छ। किसानले त जुन किरा लागे पनि मेटासिड ल्याउनु भनेर माग्छन्। हामीले चाहिँ अब बाली सोध्छौँ, किरा कस्तो छ सोध्छौँ, अनि त्यो अनुसारको त्यो बाली अनुसार त्यो किरालाई मर्ने विषादी हामी पठाउँछौँ।
विषादीबारे राम्रो ज्ञान नहुनु र कृषकलाई सबै विवरण नभन्नु एउटा समस्या हो, तर त्योभन्दा डरलाग्दो समस्या खाद्य वस्तुसँगै विषादी राख्नु र बिक्री गर्नु। सोही अध्ययन अनुसार पछिल्ला दिनमा व्यावसायिक कृषिमा महिलाको भूमिका बढेको छ। कृषि कर्मका विविध क्रियाकलापका साथै 40% विषादी किनमेल र 36% विषादी छर्कने कार्य महिला आफैले गरेको भेटियो।
सबै आफै काम गर्छु। श्रीमान चाहिँ बाहिर के अरे गाडीहरू चलाउनुहुन्छ, तरकारी व्यापार गर्नुहुन्छ।
धेर जस्तो आफै गर्छु, उहाँ अफिस जानुहुन्छ।
श्रीमान एउटा काममा जानुहुन्छ, अब बढी विषादी प्रयोग गर्न महिलाहरूले नै गर्नुहुन्छ। अब गर्दाखेरि अहिले चाहिँ एउटा सर्ट चाहिँ लगाउन थाल्नु भएको छ, अलिक पुरा बाहुली कपडा भनौँ न। अब हात पाखुरा चाहिँ पास्छ, मुखमा केही बाँधिँदैन, अब मास्कहरू लाउनुहुन्न। अब गोडामा पनि पुरै चाहिँ यो नाङ्गै खुट्टाले पनि गरिन्छ, त्यसको थोपा गोडामा पनि पर्न सक्छ। अब जिउभरि खनिएको हुन्छ, कतिखेर त ट्याङ्की बिग्रियो भने जिउमा पर्छ।
मकवानपुर हाँडीखोला स्थित यो गाउँ हेर्दा सुन्दर र उर्वर देखिन्छ अनि उज्यालो पनि छ। तर यहाँ विषादी र विषादीको प्रयोगप्रतिको बुझाइमा अँध्यारो छ।
अब हामी विषादी लिन जान लाग्यो भन्दैनौँ कि हामी दबाई ल्याउनु पर्यो भन्छौँ कि।
धेरै जसो त्यत्तिकै हालिन्छ। अलिक विषादी एकदम अलिक कडा खालको चाहिँ भयो त अब लाइन्छ पनि होइन।
अलिकति डोज बढी नै हाले हुन्छ हामीले, अब कम हाले मर्दैन, नमरेपछि अलिक बढी नै हाल्नु पर्यो। उसले अब 5 ml भनेको ठाउँमा हामी 10 ml हालिदिन्छौँ कि।
विषादी नहालिकन फल्दैन कि सबै किराले खान्छ। अब कोदोमा छ त विषादी हाल्नुपर्ने भयो अचेलभरि।
मकवानपुर जिल्लाका यी कृषकलाई किरा मार्न विषादी छर्नुपर्छ भन्ने थाहा छ, तर त्यही विषादी बगेको पानीमा लसपस गर्दा पानीका माछा, पानीमा खेल्ने हाँस र अन्य प्राणीलाई असर गर्छ भन्ने वास्ता छैन। ल हेर्नुहोस् लापरवाही, विषादी छर्दा कुनै सुरक्षा पहिरन नै पर्दैन भन्छन् यी कृषक।
थाहा त छ, नलाए पनि हुन्छ, केही पनि हुँदैन, लाउँदैन कहिले पनि हामी।
मकवानपुर हटियाका महिलाहरू भन्छन्, यहाँ त कडा विषादी छर्ने प्रतिस्पर्धा नै थियो। विषादीलाई विषादी होइन औषधि भन्यौं र व्यवहार पनि उस्तै गर्यौं, तर चेतना हुन्जेल विषादीको दुष्प्रभावबाट बच्ने समयमा ढिलो भइसकेको रहेछ। अहिले हामी पछुताइरहेका छौं।
विषादी भन्नेपट्टि महसुसै गरिएन, औषधि भनेर। अहिले पनि औषधि भनिन्छ के। त्यो विषादी भन्यो भने त अहिले पनि मान्छेहरू चाहिँ अलिकति ओहो विषादी रहेछ यो त भनेर अलिकति झस्किन्थ्यो होला नि। मलाई चाहिँ रोगले छिटो किन भेट्यो भन्ने फेरि मैले महसुस गरेको छु भने दिउँसो घाम चर्केको बेलामा विषादी राख्ने, अब बिहान बेलुका समुदायमा हिँड्न पनि पर्ने, अनि त्यसपछि कुनै बेला तालिम गोष्ठी हुन्छ, अफिसमा बोलाउँछ, उहाँ पनि जानुपर्ने भएको भएर जतिखेर भ्याउँछ त्यतिखेर गर्ने क्या। अब यसलाई अलिकति टाइम मिलाएर गर्नु पाएको भए, अलिक शीतल बेलामा राख्न पाएको भए, अब कपडा पुरा लाउनु पाएको भए पनि हुँदैन थियो कि। अनि कति हुन्छ छिटो गरियो नि त, त्यसले त सासले त पुरै तान्यो, अनि मलाई दम जस्तो स्याहाँ स्याहाँ हुन्थ्यो। स्याहाँ स्याहाँ हुन थालिसकेपछि त बढी अनि मुख यसरी जोडेर सास फेर्दैन थिएँ म। अहिले त अब यति हुँदा त अझ मलाई बोल्दा गाह्रो छ, अब अपरेसन गरेर आउँदा त भने त्यो बेला त पुरै हा हुन्थ्यो। अनि त्यस्तो हुँदाखेरि त पुरा तानेँ नि त मैले त त्यो विषादी। मलाई चाहिँ अहिले महसुस भएको है, तपाईँ फोक्सो क्यान्सर छ भन्ने भन्नुभयो।
सेते लाग्ने गोबर लाग्ने हुन्छ, अनि त्यसमा दबाई राख्यो, अनि यति यति चाहिँ जम्मै पोल्ने गित्ता पोल्ने, अनि त्यहाँबाट त्यो अब हावाले कोही बेलामा अब हतारो भएको बेलामा यताउता फर्केर हाल्ने भने होइन, जताबाट मेलो मन उ गर्छ उतैबाट हाल्यो, अनि हावाले फेरि आफैलाई मुखमै ल्याउँछ। अनि यो सबै यो मुख पोल्ने भएपछि होइन ओहो अब चाहिँ पोल्नु थाल्यो, अब नुहाउनु पऱ्यो भने आफ्नो फुर्सदले नुहाइन्छ।
विषादीमा यसरी महिला तथा बालबालिकाको पहुँच बढ्दा घरायसी झगडा एवं विषादी सेवन गरी आत्महत्याको प्रयास गर्नेको संख्या बढेको देखिन्छ।
सुसाइड गर्ने हिसाबले चाहिँ विषादीहरू धेरै प्रयोग खाएर वर्षमा 15देखि 20 वटासम्म चाहिँ तपाईँको त्यो पोइजनिङ केसहरू आउँछ।
68-69 साल आर्थिक वर्षमा मात्रै हामीहरूको सम्पूर्ण मृत्युको उसमा चाहिँ नि 34% यो विषादी प्रयोगबाट मात्रै मृत्यु भएको पाइएको छ। त्यस्तै गरेर 69-70 सालमा पनि सम्पूर्णको सङ्ख्यामा चाहिँ नि 29% विषादी प्रयोग देखिन्छ भने यो अहिले 71 साल 26% चाहिँ नि लगभग चाहिँ नि यो विष खाएर मृत्युको चाहिँ नि सङ्ख्या चाहिँ नि देखा परिरहेछ।
तरकारी खेतीबाट राम्रै आर्थिक उपार्जन भएको छ। सँगसँगै बढ्दो विषादीको प्रयोगको कारण विषादी प्रयोगकर्ताको स्वास्थ्यमा प्रशस्तै नकारात्मक असरहरू पनि बढेको छ। खास गरी व्यावसायिक तरकारी पकेट क्षेत्रहरूका कृषकहरूमा क्यान्सर, मुटु रोग, दम, छाला रोग जस्ता थुप्रै रोगहरू बढेको देखिन्छ।
शरीरको जुनसुकै पार्टबाट पनि यो सोचिन सक्छ। त्यसैले तपाईँले आफूले खाएर हुन्छ वा कसै टच गरेर हुन्छ, जसरी पनि स्किनमा जान बित्तिकै त्यहाँबाट एब्जर्ब भइहाल्छ।
त्यो एब्जर्ब हुन बित्तिकै क्वान्टिटीको आधारमा क्वान्टिटी कति क्वान्टिटीमा हामीले एब्जर्ब गर्छ त्यो अनुसार चाहिँ यसको इफेक्टहरू देखिन्छ। सर्ट टर्म इफेक्टमा चाहिँ यसले असर नगर्ने भनेको शरीरको कुनै तत्त्व पार्ट छैन, टाउकोदेखि खुट्टासम्म कुनै पनि पार्टमा असर गर्न सक्छ। मात्रा बढी भएको खण्डमा साधारण छालामा चिलाउने समस्यादेखि लिएर आँखामा पऱ्यो भने आँखा चिलाउने समस्यादेखि लिएर चिलाउने, पोल्ने, झमझम गर्ने भन्ने शरीरमा एकचोटि छिरिसकेपछि विषादी तुरुन्तै पखालिएर जाँदैन। यो चाहिँ छालाबाट सोसिएपछि वा मुखबाट जताबाट जाओस् शरीरमा सञ्चय भएर बसेर बस्छ। बोसोमा गएर सञ्चित हुन्छ, मासुमा गएर सञ्चित हुन्छ र त्यसले चाहिँ बिस्तारै आफ्नो असर चाहिँ लामो समयसम्म, हप्तौँसम्म चाहिँ देखाइरहेको छ।
महँगा बिउ बिजन एवं विषादी र मलको होडबाजीले तरकारी उत्पादन लागत बढ्न गएको छ। आम्दानीको झण्डै 23% लागतमध्ये झण्डै 12% विषादीमा मात्र खर्च हुन्छ।
अध्ययनले के देखाएको छ भने एउटा किसानले यदि 10 पटक विषादी छर्छ भने 5 पटक उसलाई केही न केही छोटो समयमा लाग्ने, जस्तै टाउको चिलाउने, आँखा दुख्ने, पोल्ने, त्यस्तो 5 पटक हुन्छ। सालाखाला जति कृषि उत्पादन हुन्छ त्यसको 5% उपचार त खर्च हो, तर यो चाहिँ खर्च कस्तो भने तुरुन्तै हुने उपचारको खर्च मात्रै, जस्तै टाउको दुख्ने, चिलाउने, पोल्ने, त्यसको मात्रै खर्च हो। यदि एकजना किसानले 1 लाख रुपियाँ आम्दानी गर्छ र उसले विषादी पनि प्रयोग गरेको छ भने 15,000 रुपियाँ विषादीले गर्दाखेरि वातावरणीय प्रदूषण भएको मैले देखेँ।
महिला अधिकार कर्मीहरू भन्छन्, विषादीबाट महिलाहरूलाई सुरक्षा गर्ने सवालमा सरकारी नीति फितलो छ। किसानको अधिकारलाई महिलाको आँखाले हेरिएको छैन।
सरकारको नीति एकदम न्यून मात्रामा भएको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ ती महिलाहरूसम्म आजसम्म गएको छैन, जान सकेको छैन। त्यो नीति प्रयोग गर्नको लागि चाहिँ महिला अधिकार कर्मीले, मानव अधिकार कर्मीले सरकारलाई दबाब दिनु पर्यो। यस्ता महिलाको लागि चाहिँ यस्तो खालको नीति हुनुपर्छ, यस्तो खालको गोष्ठी हुनुपर्छ, यस्तो खालको तालिम हुनुपर्छ, यस्तो खालको जनचेतना हुनुपर्छ भनेर यो जनचेतना फैलाउने काम चाहिँ गरिरहनुपर्छ।
आर्थिक सशक्तिकरण के गर्ने, कसरी गर्ने भन्ने खालको कुरा गरे कि त्यो तरकारी खेतीको कुराहरू गरिरहेको देख्छ होइन, कहिले मौसमी कहिले बेमौसमी आदि इत्यादि भनेर। र त्यसमा पनि अझ बेसी चाहिँ महिलाहरूको संलग्नता चाहिँ अझ बढाइराखेको खालको कुराहरू देखिन्छ होइन। यदि हामीले यस्तो खालको कुराहरूमा उनीहरूलाई इन्गेज गराइराखेका छौँ भने उसलाई एउटा सुरक्षित रूपमा होइन गर्ने खालको कुराहरू गरौँ।
विषादीको यो भयावहता टुलुटुलु हेरेर बस्ने बेला नभएको यसका विज्ञ एवं सरोकारवालाहरूको सुझाव छ। विषादीको सुरक्षित प्रयोग गर्न गराउन चेतना अभिवृद्धि गर्न र यसको विकल्पको प्रवर्धन गर्नेतर्फ सरकार स्पष्ट र जागरुक हुनु जरुरी भइसकेको सबैको बुझाइरहेको छ।
कृषिमा बजेट अघिल्ला वर्षहरूको तुलनामा धेरै बढेको छ र त्यसलाई परिचालन गर्न सक्ने जनशक्ति चाहिँ अलिक कमी भएको हो कि जस्तो महसुस पनि भएको छ हैन। जनशक्तिलाई ट्रेन गर्नुपर्यो र अब सकिन्छ भने जनशक्ति पनि बढाउनु पर्ने अवस्था आइरहेको छ, किन डिमान्ड हाई छ, किसानको एक्सपेक्टेसन हाई छ, डिमान्ड हाई छ र हाम्रा संरचनाहरू जुन 7वटा गाविसमा जम्मा एउटा संरचना छ, एउटा चाहिँ अफिस छ, एउटा सेवा केन्द्रले सेवा पुर्याइरहेको छ, त्यो होइन। अब चाहिँ हरेक गाविसबाट चाहिँ हामीले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ संरचना हुनुपर्छ कृषिको र त्यो अन्तर्गत चाहिँ हाम्रा चाहिँ स्टाफहरू राखेर त्यसरी सेवा पुर्याउन सक्ने हो भने चाहिँ किसानको चाहिँ जुन एक्सपेक्टेसन छ त्यसलाई हामी फुलफिल गर्न सक्छौँ कि जस्तो लाग्छ।
कृषकहरूमा विषादीको जोखिम न्यूनीकरणको लागि विज्ञहरूको सुझाव यस्तो छ। सकेसम्म विषादीको प्रयोग नै नगर्ने, यदि गर्नु परेमा प्राविधिक तथा विज्ञको सिफारिसमा उपयुक्त विषादी उपयुक्त मात्रा र समयमा प्रयोग गर्ने, विषादीको भाँडोमा दिइएको जानकारीलाई राम्रोसँग पढ्ने र पालना गर्ने, विषादी किन्दा त्यसबारे सम्पूर्ण जानकारी लिने, विषादी प्रयोग गर्दा सुरक्षा पहिरन वा कवच प्रयोग गर्ने, विषादी छरिसकेपछि पर्खनुपर्ने समय तथा विषादी प्रयोग गरिएको क्षेत्रमा प्रवेश गर्न नहुने अवधिको पालना गर्ने, प्रयोग गरिसकेपछि विषादीको भाँडाहरू सुरक्षित तरिकाले नष्ट गर्ने।